काठमाडौँबाट आफूलाई प्रमाणित गरेकी रासोपाकी आइरन लेडी सोविताको चितवन 3 मा प्रचण्ड पुत्री रेणु दाहालसँग हाई भोल्टेज भिडन्त। आफूलाई विकासको पर्याय बनाएकी रेणु विरुद्ध के होला सोविताको सम्भावित चुनावी नतिजा? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। आसन्न प्रतिनिधि सभा निर्वाचनका क्रममा झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह तथा सर्लाही 4बाट नेपाली कंग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहको भिडन्तले राष्ट्रिय चर्चाको विषय पाउँदा यही निर्वाचनको अर्को हाई भोल्टेज भिडन्त स्थल चितवन क्षेत्र नम्बर 3 पनि हो। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष प्रभाव क्षेत्र मानिने चितवन अन्य दलका उम्मेद्वारलाई जित निकाल्न कठिन भए पनि यसपटकको निर्वाचनको परिदृश्य फरक छ। यसअघि करिब 2 कार्यकाल भरतपुर महानगरपालिकाको मेयर बनेर चितवनमा भौतिक विकासको कायाकल्प गरेकी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल सहित 6 स्वतन्त्र र 12 दलीय उम्मेद्वार रहेको चितवन 3 मा यसपटक रेणु र सोविता बीच हाई भोल्टेज भिडन्त हुने आकलन गरिएको छ। 2079को आम निर्वाचनमै काठमाडौँ क्षेत्र नम्बर 2बाट निर्वाचित सोविता यसपटक आफ्नो कर्मभूमि रहेको चितवन झर्दा ब्यालेट बक्समा पुनः एकपटक आफ्नो क्षमता प्रमाणित गर्नुपर्ने चुनौती छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गराए लगत्तै चितवन 3 का मतदातासँग घरदैलो अन्तर्क्रिया र भेटघाटमा व्यस्त रहेकी सोवितालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आधार क्षेत्र रहेको चितवन 3बाट जित निकाल्न खासै कठिन नरहे पनि जेनजी आन्दोलन अघिसम्म राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका नेकपा संयोजक प्रचण्ड पुत्री हुनुका नाताले भरतपुर महानगरमा उत्कृष्ट कार्य सम्पादन गरे पनि अघिल्लो पटक मतपत्र च्यातेरै मेयर बनेकी रेणुले दोस्रो पटक गठबन्धनको बलमा सहज जित निकाले पनि यसपटक आफ्नै पार्टी र गुडविलको बलमा चुनाव जित्नुपर्ने हुनाले रेणुका लागि सोविता विरुद्धको प्रतिस्पर्धा फलामको चिउरा चपाउन सरह कठिन छ। 2072 सालमा संविधान सभाबाट संविधान जारी भएपछि पहिलो पटक चितवन 3बाट उम्मेदवारी दिएका कंग्रेस एमाले आफ्नो दलको मत होल्ड गर्न सके सोवितालाई जित निकाल्न खासै कठिन नहुने चितवनको राजनीतिलाई नजिकबाट निहालेका राजनीतिक विश्लेषकहरूको दावी छ। 2079को आम निर्वाचनमै चितवन 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल र चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फराकिलो अन्तरले जित निकालेको चितवनमा यसपटक क्लिन स्वीप गर्ने रासोपाको लक्ष्य रहँदा सबैभन्दा चुनौतीपूर्ण क्षेत्र पनि सोविता उम्मेद्वार रहेको चितवन क्षेत्र नम्बर 3 नै हुनेमा कुनै शङ्का नरहे पनि यसअघि लो प्रोफाइलमै रहेर काठमाडौँ 2बाट चुनौतीपूर्ण जित आत्मसात गरेकी सोविता अर्को चुनौतीका लागि तयार छन्। चितवन 3 का विभिन्न क्षेत्रमा घरदैलो गर्दा सोविताले पाएको अपार जनसमर्थन, देशव्यापी रूपमा देखिएको रासोपाको जनलहर, उनी स्वयंको व्यक्तित्व र मतदाताहरूले देखाएको संकेत सोविताका निम्ति सबैभन्दा ठूला अवसर हुन्। त्यो बाहेक जनताबीच अत्यधिक लोकप्रियता हासिल गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै चितवन 2बाट उम्मेद्वार हुनुको स्वाभाविक फाइदा पनि सोवितालाई छ। अझ उनी विरुद्ध प्रतिस्पर्धामा उत्रन तयार नेकपा उम्मेद्वार रेणु दाहालको दलीय आधार कमजोर हुनु तथा कंग्रेस एमाले सहितका मुख्य दलका आआफ्नै उम्मेद्वार हुनु सोविताका लागि अवसर बन्न सक्ने भए पनि स्पष्टवादी पहिचान बनाएकी सोवितामाथि कहिलेकाहीँ हुने साइबर ट्रोल, यसअघिका आफ्नै अभिव्यक्तिले कहिलेकाहीँ समस्या सिर्जना गरिरहेका छन्। यसअघि 2074 सालको आम निर्वाचनमा नेकपा संयोजक प्रचण्ड निर्वाचित भएको यो क्षेत्रमा त्यतिबेला एमाले प्रचण्डलाई सहयोग गरेको थियो। 2079को आम निर्वाचनमा भने कंग्रेस र एमाले बीच गठबन्धन भए पनि प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र छोडेर गोर्खा 2 पुगेपछि माओवादी उम्मेद्वारले जित निकाल्न नसक्दा एमाले कंग्रेसका विद्रोही उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गर्दा कंग्रेस एमाले आफ्नै उम्मेद्वारलाई मतदान गर्न नपाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डेले जित निकाले।
अघिल्लो निर्वाचनमा जित निकालेका राप्रपाका विक्रम पाण्डेले मैदान खाली गर्दा राप्रपाबाट यसपटक दीपक थापा मगरले यो क्षेत्रबाट अवसर पाएका छन्। चितवन 3बाट यसपटक सोविता र रेणुका अलावा कंग्रेसबाट टेक प्रसाद गुरुङ, एमालेबाट शङ्करराज थपलिया, जसपाबाट थमन सिंह सुनार, नेमकिपाका बद्रीलक्ष्मी कवा, राष्ट्रिय जनमोर्चा, प्रगतिशील लोकतान्त्रिक पार्टी, मंगोल नेसनल अर्गनाइजेसन लगायतका दलसहित स्वतन्त्र उम्मेद्वार रहेको यो क्षेत्रमा रेणु र सोविता बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन हुँदा चितवन 3बाट कसले बाजी मार्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।